सबैभन्दा चापाकोट नगरपालिका पुरानो साबिक रत्नपुर 5 मा हाम्रो बद्री बुवाको चाहिँ हाय साथीहरू, नमस्कार। आज म कहाँ गएको थिएँ हजुरहरूले डिस पहिले देखिसक्नुभयो। गुड आफ्टरनुन साथीहरू, आज भने चर्को घाम। आज म क्वामी बजार जान तयारीमा छु र आज भने मेरो पैदल यात्रा गर्ने सोचेको छु। खुट्टालाई पनि एक्सर्साइज र हल्का सुगर कोलेस्ट्रोल पनि निक्लोस् भनेर। र पसिना आएको अवस्था, पसिना पनि लास्टै आएको छु। अहिले ठिक दिउँसोको 12 बजेको छ। 12 बजेको समयमा अब मेरो यात्रा सुरु हुन्छ। अब
ल हिँडेँ म।
त्यसो भए त भएपछि
मान्छे पनि नचढाउनु।
ल साथीहरू, अहिले भने हामी नितुवाको चौबारी भनेर यो पिपलको बुटालाई जानिन्छ। एकदम पुरानो पिपलको बुटा देख्न सक्नुहुन्छ हजुरहरूले। ल हेर्नुहोस्, अझै पनि आमाले भने पिपलको बुटालाई कायम राख्नु भएको छ शीतल तापेर। अचेल पनि हरायो यो यस्तो चलन। आमा सन्चै हुनुहुन्छ?
सन्चै छु, यतिसम्म बाँचिया छ के।
के गर्नु भएको त? घाम तापेको अहिले? शीतल तापेको?
शीतल तापेको।
ए
काम भन्नु।
पङ्खा भाइ साहबले।
सबैभन्दा चापाकोट नगरपालिका पुरानो साबिक रत्नपुर 5 मा हाम्रो बद्री बुवाको चाहिँ कपडा पसल एकदम पुरानो हजुरहरूले देख्न सक्नुहुन्छ।
रत्नपुर हाम्रो कपडा पसल।
हजुरलाई चाहियो भने
सिद्धार्थ राजमार्ग नखोल्दैदेखिको दोकान हो यो।
दोकान हजुरहरूले देख्न सक्नुहुन्छ, राम्रो छ, सस्तो छ। हजुर सिधै आउनुहोस् कमी बजारमा आएर हजुर सपिङ गर्न सक्नुहुन्छ। सुपथ मूल्यमा पाइन्छ, अन्तभन्दा सस्तोमा आएर भिजिट गर्न सक्नुहुन्छ।
अब तिमीले हाल नर्मल हाल। अहिले मल हालेपछि अब यो भदौमा मल हालिदिने रोप्ने गजाउँछ। असौजी।
नै